यो बसाइमा क्लास 8 को कम्पलसरी इङ्ग्लिस अन्तर्गतको फर्स्ट युनिटको सेकेन्ड रिडिङ कम्प्रिहेन्सन टेक्स्टलाई उठाएका छौँ। यो चाहिँ a request to increase computer lab facilities, request letter हो, अनुरोध पत्र। अनुरोध पत्रमा चाहिँ कम्प्युटर ल्याब फेसिलिटिज चाहिँ एड गरिदिनुहोस् भन्ने एउटा स्टुडेन्ट, ग्रेड 8 को स्टुडेन्टले पठाएको छ। अब we know that yes the body of letter main चाहिँ यसले लेटरको कुरा बताउन लाटिरहेको छ। First of all there should be address, चिठीको जहिले पनि एड्रेस हुनुपर्छ कि। सो हामीले यहाँ देख्छौँ लेफ्ट ह्यान्ड साइडको टप कर्नरमा उसमा 9 पर्वत, अनि त्यसपछि डेट छ 2023 अप्रिल 17, अनि त्यसपछि चाहिँ स्यालुटेसन छ, यो सम्बोधन छ कसलाई गरेको भनेर the head teacher Adarsh secondary school Kusma Parbat. अनि तल चाहिँ स्यालुटेसन छ, माथि चाहिँ एड्रेस गरिएको छ, सब्जेक्ट छ, त्यसपछि गएर respected sir, we are very grateful, हामी आभारी छौँ that you have been successful in establishing a computer lab at our school. हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर प्रयोगशाला चाहिँ इस्टाब्लिस गर्नमा तपाईँ सफलता हुनुभएको छ, त्यसको लागि हामी आभारी छौँ। We are overjoyed, हामी अति नै खुसी छौँ कि हामीले हाम्रो स्कुलमा कम्प्युटर ल्याब पाएका छौँ। अब यो कम्प्युटर ल्याबले चाहिँ हामीलाई एकदमै अप टु डेट समय सापेक्ष कुराहरू चाहिँ सिकाउनेछ, अनि साथै यसले हामीलाई चाहिँ प्राविधिक ज्ञान दिन पनि सहयोग गर्नेछ। This admirable effort, यो प्रशंसनीय इफोर्ट प्रयासको लागि, हाउएभर भए तापनि is not quite sufficient in accomplishing its goal. यो काम प्रशंसनीय छ, यो प्रयास तपाईँको इफोर्ट जो बल लगाउनु भएको छ, भए तापनि यो चाहिँ आफ्नो लक्ष्य पुरा गर्नको लागि चाहिँ सफिसियन्ट छैन। In fact the lab is lacking some necessary equipment. वास्तवमा हाम्रो ल्याबमा चाहिँ केही नेसेसरी सामग्रीहरूको चाहिँ ल्याक छ, अभाव छ। To begin with there are insufficient number of computer. यसलाई सुरुमै भन्नुपर्दाखेरि चाहिँ फर्स्टमै यसमा चाहिँ कम्प्युटरको अभाव छ, त्यसपछि गएर कम्प्युटरहरूमा ओन्ली फ्यु कम्प्युटर, थोरै कम्प्युटरहरू मात्रै चाहिने सफ्टवेयर इन्स्टल भएको छ, जसले गर्दा हाम्रो यसले सिकाइलाई चाहिँ लिमिटेड गरिदिन्छ। अनि थर्ड अर्को कुरा हाम्रो इन्टरनेट छैन। अहिलेको समयमा इन्टरनेट नजोड्ने हो भने त्यो एकदमै गाह्रो हुन्छ। जे भने we thankful if you provide us with all the necessities for modern computer lab at your school. हामी अझै आभारी हुने थियौँ यदि तपाईँले आवश्यकीय सामग्रीहरू चाहिँ जुन एउटा आधुनिक कम्प्युटर ल्याबको लागि चाहिन्छ त्यो प्रोभाइड गरिदिनु भएमा। We would be welcome your reply to our request, thank you. यो चाहिँ रिक्वेस्ट लेटर छ होइन, तपाईँको रिप्लाई लेटरको लागि चाहिँ हामी स्वागत गर्नेछौँ। तपाईँको विश्वासिलो ग्रेड 8 को स्टुडेन्ट। यो लेटर भयो, जस्ट त्यो लेटरसँग रिलेटेड एक्सर्साइजहरू छ। Having qualities that admire, respect, admirable, not having enough of something, lacking, tools needed for particular purpose, equipment, खास कुनै कामको लागि चाहिने औजारहरू, large in area, amount, vast, व्यापक, ठुलो। Who wrote the letter, letter कसले लेखेको भन्दा क्लास 8 को स्टुडेन्ट लेखेको छ। कसलाई एड्रेस गरेको छ भन्दा त्यहाँको हेड टिचरलाई चाहिँ एड्रेस गरेको छ। अनि किन चाहिँ 8 क्लासको स्टुडेन्टहरू ग्रेटफुल छन् भन्दाखेरि तिनीहरूको प्रिन्सिपलले चाहिँ त्यहाँ सक्सेसफुल भएको छ एउटा computer lab, modern computer lab establish, sorry modern एजुकेसनलाई चाहिने टेक्नोलोजीसँग रिलेटेड कम्प्युटर ल्याब इस्टाब्लिस गर्न सक्सेस भएको छ। अनि why are students very happy about the computer lab भन्दाखेरि यसले चाहिँ अब अप टु डेट गरिदिन्छ, लर्निङ डिभाइसेसहरू छ, टेक्नोलोजिकल प्राविधिक ज्ञानको। अनि list three issues the students talk about, त्यहाँ विद्यार्थीले गरेको तिनवटा इस्युजहरू उठाएको होइन, मुद्दाहरू के के छन् भन्दा यो insufficient number of computer, computer एकदम कम सङ्ख्यामा मात्र छ। त्यसै गरी सफ्टवेयर इन्स्टल भएको कम्प्युटर कम छ, जसले गर्दा तिनीहरूको लर्निङलाई चाहिँ लिमिटिङ गरिदिन्छ। अनि त्यसपछि गएर इन्टरनेट छैन, यो तिनवटा कुरा उठाएको छ। Mention a problem you are facing at your school, how is it affecting your study, with discuss with your friend. अब थुप्रै आफ्नो स्कुलको आफ्नो समस्या हुन्छ, जस्तो we are talking about there is no good library, अनि लाइब्रेरी नहुँदा पनि एकदमै डिफिकल्ट भइराखेको छ, स्रोत सामग्रीका किताबहरू पाइराखेको छैन। अनि it is hard for us to concentrate and study because we don't have a quiet place to do our work. We also don't have someone to help us find the right books and materials we need. Having a good library with lots of book and helpful stuff would make a big difference in our learning. Grammar छ, these These sentence are formed from a letter. Complete them with missing words. Missing words छ यहाँ। अब rearrange the jumbled words to form correct sentence in simple present tense. Unit 1 मा चाहिँ हामीले दुईवटा कुराहरू, ग्रामरमा दुईवटा कुराहरूलाई याद गर्नुपर्छ, एउटा मोडल एक्जुलरी भर्ब र अर्को simple present tense. Simple present टेन्सको structure, simple present tense कहाँ युज हुन्छ भन्ने कुरा, त्यसलाई रिएरेन्ज गर्नु छ। Work he in a department store, he works in a department store. He चाहिँ थर्ड पर्सनको सिङ्गुलर सब्जेक्ट, त्यही भएर singular verb. Generally singular subject singular verb, plural subject plural verb भन्ने हुन्छ। भर्ब एग्रिमेन्टको नियममा Suman singular subject, does V5, and then यो तल सब्सक्राइबहरू छ अनि वर्क छ हामीसँग है। बीको complete the following text using the simple present. Simple present लाएर, सिम्पल प्रेजेन्ट भनेको जेनरली हामी V1 V5 लाउँछौँ, त्यो नै रहन्छ। सिम्पल प्रेजेन्ट V5 use गर्ने भनेको पर्सन प्रोनाउनको रूपमा जाँदाखेरि फर्स्ट पर्सनसँग V1, second पर्सनसँग V1, third पर्सनको सिङ्गुलरसँग V5 र प्लुरलसँग V1 लाएर जानुपर्ने हुन्छ। अनि एउटा प्रोजेक्ट वर्क पनि छ हामीसँग युनिट 1 को second reading comprehension text request लेटरमा। त्यो प्रोजेक्ट वर्कलाई चाहिँ यहाँ अलिकति बनाउने कोसिस गरेको छु, जसरी बनाउँदा पनि हुन्छ। Just it want to make you learn about the time table. यसले चाहिँ तपाईँको टाइम टेबल सिकाउने प्रयास गरेको छ। र यहाँ चाहिँ एउटा आर्ट क्लासको क्लासरुम डिस्प्ले भर्सनमा चाहिँ टाइम बिहान 9 बजीदेखि 3 बजीसम्मको के के छ भन्ने चाहिँ गरेको छ है। 9 बजीदेखि 9:45मा चाहिँ के हुन्छ भन्दाखेरि मन्डे इङ्ग्लिस हुन्छ, Tuesday science, Wednesday Nepali, Thursday mathematics, Friday computer हुन्छ नि। 9:45देखि 10:30सम्म म्याथमेटिक्स हुन्छ, इङ्ग्लिस हुन्छ, साइन्स हुन्छ, सोसियल हुन्छ, इङ्ग्लिस हुन्छ, यसरी। अनि 11:15देखि 11:30सम्म चाहिँ सर्ट ब्रेक हुन्छ 15 मिनटको, फेरि 11:30बाट। यो चाहिँ स्याम्पल हो, just you can make time table of your daily routine as at what time do you get up, then what you do is, then after what you do, when will you take your lunch, sorry, breakfast, then when will you take your extra classes, school time, then after school what you do. You can make such a timetable. So unit 1 wants to teach you how to make time schedule, or we can say schedule. And okay, thank you all for going through my video. Hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. तपाईँको सब्सक्राइब, त्यो तपाईँको सब्सक्रिप्सनले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ कि नयाँ भिडियोहरू बनाउन। So it is second video of class 8 अनि युनिट 1 को। अबको हामी केही समय क्लास 8 कै इङ्ग्लिसमा फोकस भएर भिडियोहरू बनाउनेछौँ। And if you want any support for class 8 English, compulsory English, then please don't forget to pin comment in comment section. Class 8 कै इङ्ग्लिससँग सम्बन्धित रहेर अब केही समय हामी भिडियोहरू बनाउने भएकोले केही प्रब्लम छ, मतलब केही त्यस्तो छ होइन प्रब्लम, केही आइडियाजहरू नयाँ न्यू क्रिएट गर्न पाएदेखि हुने थियो भने please don't forget to mention in comment. And once again, thank you all for going through my video. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye. See you soon.